धन्यवाद हाम्रो यस शुक्ला साहित्य प्रतिष्ठानका सचिवज्यूलाई। आजको शुक्ला साहित्य र यो 26औं संस्करण कृष्ण भजन प्रतियोगिताका संयोजकज्यू र हाम्रो आज पत्रकार कला, भाषा र साहित्यको मूल नारा उद्देश्यले आयोजना गर्न गइरहेको बढ्दै आज हामी 26औं संस्करणमा हामी जुटिरहेका छौँ। यस जुटाइमा थाल्नुहुने हाम्रो प्रमुख र विभिन्न उपसमितिका संयोजकज्यूहरू र यहाँ हाम्रो कार्यक्रमलाई सफल पार्न हुन उपस्थित हुनुभएको हाम्रो पत्रकार बन्धु संस्थाको तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। मूल नारा भन्दै अगाडि बढाउँदै 26औं संस्करणमा हामी जुटिरहेका छौँ। यस कार्यक्रमलाई हातमा हात, काँधमा मेरो व्यक्तिगत र शुक्ल साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक अभिवादन नमन व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई बाटुल चौरको खेल मैदानमा चाहिँ हामीले चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ। बिहान 8 बजीमा चाहिँ भाग लिन आइदिनु, विगतको वर्षमा पनि आइरहनु भएको थियो भने यस वर्ष पनि आएर भाग लिनुभएको छ। यस वर्ष पनि विभिन्न क्षेत्रबाट भाग लिन आइरहनु भएको छ। उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दै पूर्ण मेरो व्यक्तिगत र मेरो संस्थाको तर्फबाट सम्पूर्ण उपस्थित र पत्रकार बन्धुहरूलाई र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न।
बाटुले चौर मैदानमा 26औं संस्करणको राष्ट्रिय कृष्ण भजन प्रतियोगिता भव्य र सभ्य रूपमा आयोजना गर्दैछ। प्रतियोगिता आयोजनाका लागि प्रतिष्ठानका अध्यक्ष दुर्गादेवी बस्नेतको संयोजकत्वमा मूल आयोजक समितिसँगै विभिन्न 23 उपसमितिहरू गठन गरिएको छ। यतिखेर मूल आयोजक समितिसँगै सबै उपसमितिहरू प्रतियोगिताको अन्तिम तयारीमा लागिरहेका छन्। भजन समूह दर्ताको लागि मिति 2082 श्रावण 27 गते अपराह्न 5 बजेसम्म दर्ता शुल्क रु 3000 बुझाएर समूह दर्ता गर्न सकिनेछ। 2082 श्रावण 28 गते दिउँसो 2 बजे समूह प्रतिनिधिहरूको प्रत्यक्ष उपस्थिति अथवा अनलाइन मार्फत प्रतिष्ठानको सचिवालय बाटुले चौरमा समूह प्रस्तुति गोला थुतिनेछ। प्रतियोगितामा प्रथम पुरस्कार रु 1 लाख, द्वितीय पुरस्कार रु 75,000 प्रमाणपत्र, तृतीय पुरस्कार रु 50,000 प्रमाणपत्र, सान्त्वना पुरस्कार रु 25,000 प्रमाणपत्र र प्रत्येक सहभागी समूहहरूलाई 5-5 हजारका दरले प्रोत्साहन पुरस्कार प्रदान गरिँदैछ। 26औं संस्करणको राष्ट्रिय कृष्ण भजन प्रतियोगिता आयोजनाका लागि अनुमानित व्यय 16 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। प्रेस।
सरलाई पनि म नमन व्यक्त गर्न चाहन्छु। र हामीले अघिल्लो वर्ष हामीले यो प्रत्येक वर्ष हाम्रो कहिले 25, 26, 27 पनि हुन्छ भने यो 25औं संस्करणमा हामीले 21 टिम भएका थिए। यसमा पाल्पा र काठमाडौँ अनि बागलुङबाट पनि उपस्थित हुनुभएको थियो। अहिले अब हामीले त्यसलाई पनि हामीले फलो गरिरहेका छौँ र पनि हामीले अहिले नयाँ ऊर्जालाई पनि थप्नुपर्छ कि विद्यालय स्तरमा पनि जानुपर्छ कि हाम्रो धेरै टिमहरू भन्दा पनि अहिलेको नयाँ पुस्तालाई पनि यो लोक संस्कृति र साहित्यको बारेमा केही न केही अवगत गराउन सक्यौँ भने अझ राम्रो होला भनेर हामीले विद्यालय स्तर पनि गत वर्ष बिन्दवासिनी माध्यमिक विद्यालयले प्रतियोगितामा आउनुभएको थियो भने अहिले पनि उहाँ आउने जानकारीमा आएको छ। अहिले इन्द्राज माध्यमिक विद्यालय पनि आउने जानकारी छ र बिन्देश्वरी तल्लाकोट, बिन्देश्वरी मावि तल्लाकोट पनि आउने जानकारीमा आएको छ भने हाम्रा आमा समूहहरू गत वर्षका आमा समूहहरू यथावतै आउने हुनुभएकै छ। र त्यसमा हाम्रो बाटिलचौरको ऐतिहासिक मैदानमा गत वर्ष हामीले 5-7 हजारको एकदम अनगिन्ती रूपमा 11 बजेदेखि त 12 बजेको त्यो रातिको अवस्थासम्म हाम्रो त्यो सबै चौर भरिरहेको थियो भने त्यति राम्रोसँग उपस्थित थियो। अहिले पनि त्यो उपस्थितिलाई हामी कमी हुन नदिई हाम्रो प्रचार प्रसारहरू एकदम व्यापक भइरहेको छ। हाम्रा पत्रकारहरू मार्फत पनि हाम्रा प्रचार प्रसार भइरहेको छ भने